यहाँ हेर्नुहोस्, त्यो उहाँको जुन पहलको डिक्लेरेसन भयो त्यो 23 जनवरी 2019मा चौरस्ताको प्राङ्गणमा, जब हाम्रो के भन्छ यो सुभाष चन्द्र बोसको जन्म जयन्तीको उत्सवमा उहाँले यो डिक्लेयर गर्नुभएको।
हजुर, गोर्खाको आइडेन्टिटी।
त्यसको एक दिन अगाडि हामीले एउटा मेमोरेन्डम चढाएको थियौँ, जहाँ हामीले यो उल्लेख गरेको छौँ कि तपाईँले as the Chief Minister of West Bengal कि गोर्खाको दीर्घकालीन जुन राजनीतिक समस्या छ, एउटा पोलिटिकल इस्यु छ, अब एउटा पोलिटिकल डेडलक भइराखेको छ, यसको चाहिँ एउटा लङ टर्म पोलिटिकल सल्युसन हामीलाई दिनुहोस्। जस्तो हाम्रो, किनभने त्यो दिन इभन विनय तामाङज्यूको पनि डेलिगेसन पुगेको थियो रिचमन्ड हिलमा हामी पछाडि, तर उहाँहरूको एक्सेप्ट जिटिए रिभ्यू, जिटिएको रिभ्यू र इलेक्सनको अलिकति कुरा बाहेक उहाँहरूको यो पोलिटिकल सल्युसनपट्टि कुनै मेमोरेन्डम पनि चढेन, कुनै उहाँको प्रेस ब्रिफिङ पनि भएन। जिएनएलएफको जुन मेमोरेन्डम चढ्यो, त्यो पछि उहाँले एउटा कुरा इनिसिएट गर्नुभएको छ र त्यो सबैले welcome गर्यो। इभन विमल खेमाको रोशन गिरीज्यूकोबाट पनि एउटा प्रेस विज्ञप्ति आयो, जसमा उहाँले भन्नुभयो कि हामी खुसी छौँ, चिफ मिनिस्टरले यस्तो पहल गर्नुभयो, यस्तो आइडेन्टिटीको क्राइसिसको।
किनभने गोर्खाको आइडेन्टिटी त भोटर कार्ड होइन।
हेर्नुहोस्, त्यो त अब भोटर होइन, आइडेन्टिटी अब हेर्नुहोस्, यो मञ्चबाट एउटा इन्टरभ्यूमा म what is identity, I cannot define you what identity is.
उहाँले चाहिँ कुन चाहिँ आइडेन्टिटीको कुरा गर्नुभएको छ?
Identity is a very complex issue.
किनभने हिजो मात्र एउटा इन्टरभ्यूमा विनयजीले भन्नुभएको रहेछ, हाम्रै एउटा प्रेस मिडियाको साथीहरूले उहाँलाई क्वेसन सोध्नु भएको रहेछ कि यो गोर्खाको आइडेन्टिटी चाहिँ के हो, र विनयजीले पनि भन्नुभयो अब गोर्खाको आइडेन्टिटी के हो, अब गोर्खाल्यान्ड भन्ने कुरा नै आउँछ नि त।
होइन, सुन्नुहोस्, तपाईँ गीत
तर अब इतिहासलाई हेऱ्यो भने त ममताजीले गोर्खाल्यान्डको अब गोर्खाको जुन चाहिँ माग थियो है गोर्खाल्यान्ड, त्यसलाई त अब
आइडेन्टिटी भन्ने बित्तिकै गोर्खाल्यान्ड खालि आउँदैन है।
हजुर त्यही मैले सोध्नु खोजेको।
आइडेन्टिटी भन्ने बित्तिकै there is a lot of things that is involved. त्यो आइडेन्टिटीभित्र आइडेन्टिटी बोक्ने चिजहरू धेरै कुरोहरू छ। यो त एकाडेमिक डिस्कसनको लागि जानुपर्ने कुरोहरू हो र कुन पक्ष, यसै कारण भनिहालेँ त अब different people have different definitions of identity.
या किनभने बीजेपीले जस्तो मेनिफेस्टोमा लेख्नु भएको थियो अब जनतालाई लन्डाएर त्यस्तै कुरा सीएमज्यूले भन्नुभएको।
अब तपाईँको लागि आइडेन्टिटी चाहिँ भोट कार्ड रहेछ, तपाईँको लागि आइडेन्टिटी चाहिँ भोट कार्ड रहेछ, कसैको लागि
हजुर, किनभने आइडेन्टिटी भन्ने चाहिँ गोर्खाले चाहिँ गोर्खाल्यान्डै सोध्छ नि त निरजजी, किनभने कन्फ्युजन छ नि त मान्छेकोमा।
होइन, यस,
अब सीएमजीले जब गोर्खाको आइडेन्टिटीलाई हामी हेर्छौँ भनेपछि त एउटा साधारण जनताले त गोर्खाल्यान्डै भन्छ नि त, राइट।
अब त्यसलाई एक्सप्लोर गर्नु पऱ्यो नि।
सो यसलाई अलिकति
Why are you trying to exploit identity? Why don't you try to explore identity?
if you can help us,
My definition of identity is not only Gorkhaland, not only vote card, not only your right to vote, not only your citizenship.
right.
There is a lot of things that involves in identity. तपाईँले भन्नुभएको सही कुरो हो कि गोर्खाल्यान्ड त डिस्कार्ड आउट गरिहाल्नुभयो। चिफ मिनिस्टरले आइडेन्टिटी भन्नु बित्तिकै हाम्रो उयो त होइन, गोर्खाल्यान्ड त होइन। उहाँले भन्नुभएको छ, एक्ज्याक्टली के भन्नुभएको छ त्यो नेरेटिभ मलाई थाहा छैन, तर यस्तै कुरा गर्नुभएको छ।
त्यो बीजेपीको जुन चाहिँ मेनिफेस्टोमा लेखेको थियो है, तपाईँले पनि बार बार भन्नुभयो पछि है गोर्खालाई लन्डाएको हो यो जुन चाहिँ लेखेको छ एक्ज्याक्टली त्यस्तो खालको कुरा यहाँ, right, त्यस्तो खालको कुरा Gorkhaland,
अब मैले भने there is ambiguous, that is ambiguous, there is ambiguity, there is a lot of ambiguity in what the BJP had wrote and what the Gorkha
त्यस्तै खालको statement लाग्यो नि त।
Janmukti Morcha United ओरिजिनलहरूले चाहिँ भट्ट्याउँदै थियो। गोर्खा जनमुक्ति ओरिजिनलहरूले त्यति बेला मिडिया सेल चलाउने हाम्रै साथीहरूले के भन्दै थियो भने प्रचार प्रसारमा ल्याउँदै थिए, यो चाहिँ यहाँ गोर्खाल्यान्ड भनेको छ। मैले भने I'm sorry, कि त तिमीहरूले अङ्ग्रेजी बोल्नु जान्दैन, पढ्नु जान्दैन, या त्यसको इन्टरप्रिटेसन तिमीहरूलाई थाहा छैन। बीजेपीले लेखेको थियो, the BJP will sympathetically analyze and appropriately consider the long pending demand of the Gorkhas. Sympathetically analyze, सहानुभूतिपूर्वक जाँच गर्ने र appropriately consider the long pending demands of the Gorkhas. S छ डिमान्ड्समा। गोर्खाजको गोर्खा भनेको के हो? जिएनए पनि गोर्खा हो, क्रामाक्पा पनि गोर्खा हो, हिल कङ्ग्रेस पनि गोर्खा हो, गोर्खा जनमुक्ति मोर्चा पनि गोर्खा हो र हाम्रो गोर्खाको विभिन्न मागहरू छ।
भनेपछि सीएमजीको पनि सेम त्यस्तै त्यस्तै स्टेटमेन्ट।
एम्बिग्युटी छ। अब यो त अब एउटा पोलिटिक्समा धेरै स्टेटमेन्टहरू आउँछ, तर हामीले अब ट्र्याक रेकर्ड हिस्ट्री पनि हेर्नुपर्छ पोलिटिकल पार्टिजहरूको, व्यक्तित्वहरूको, को पोलिटिकल पार्टीले पहाडलाई कतिको माया गर्छ र उनीहरूले कतिको आफ्नो वचन राखेका छ, राखेका छैनन् है। अब यो सब चिज हेरेर हामीले यसलाई अगाडि बढाउनुपर्छ।
अरू के छ निरजजी अन्तमा के भन्नुपर्ने?
हेर्नुहोस्, सोध्नुपर्ने तपाईँ काम भन्नुपर्ने त मैले भन्छु नि, हजारौँ चिज छ। तपाईँले स्पेसिफिकली केही सोध्नु चाहनुहुन्छ?
योपालि तपाईँहरूको एमपी इलेक्सनमा केही क्यान्डिडेटको विषयमा अलिकति।
मलाई थाहा छ तपाईँले यो क्यान्डिडेटको विषयमा, भूमिपुत्र भूमिपुत्रीको विषयमा सोध्नुहुन्छ।
हजुर, कहाँसम्म पुग्नुभयो तपाईँहरू?
हेर्नुहोस्, हाम्रो अहिले पनि एक्सर्साइज चल्दैछ। हुन त कुनै राजनीति
किनभने अरू राजनीतिक पार्टीहरू त एकदमै सक्रिय भएर काम गर्नुहुँदैछ
अब सकेको पार्टीहरू सक्रिय नै हुन्छ है। यो मर्ने बेलामा एकदमै लास्टमा त त्यो फ्लिकर जो हुन्छ नि डरलाग्दो, सूर्यलाई पनि जित्छु भनेर बलिदिन्छ, झ्यापै निप्छ। हामी पोलिटिकल पार्टी हौँ, हामी रेस्पोन्सिबल पोलिटिकल पार्टी हौँ, हामी केडर बेस्ड पोलिटिकल पार्टी हौँ। हाम्रोमा व्यक्तिहरूको, हाम्रोमा केडरहरूको, हाम्रोमा जनताहरूको एउटा आस्था छ, विश्वास छ। हामीले इतिहास बोकेको पार्टी हो, हामीले डेलिभर गरेको पार्टी हो। गोर्खा जातिको नाम संविधानमा उल्लेख गर्ने, यो गोर्खा जातिको आइडेन्टिटी कुरा गर्नुमा 22 अगस्त 1988 सालमा एउटा गोर्खा अकर्ड गर्ने, 6 डिसेम्बर 2005मा एउटा हिस्टोरिक दार्जिलिङ अकर्ड गरेर सिक्स सेड्युल दिलाउने, यो पहाडमा विकासको मूल फुटाउने, यो पहाडमा एउटा एडमिनिस्ट्रेसन ल्याउने र हाम्रो गोर्खालाई पनि त्यो एडमिनिस्ट्रेसनमा सहभागी बनाएर एउटा कसरी एउटा शासन प्रणाली चलाउनु पर्छ भनेर सिकाउने। मैले भने नि है, हरेक चिजमा गोर्खाको छाप बोकेको पार्टी हो, गोर्खाको श्वास बोकेको पार्टी हो। अन्त यो पार्टीलाई जनताको आशा छ, विश्वास छ र हामीले त्यो फ्लेक्सिबल डिसिसन लिएर पनि हुँदैन भन्छ नि है। यो चिज सबै चिज हेरेर बुझेर, किनभने अगाडिको दिनहरूमा राजनीति अर्कै थियो, अहिलेको दिनको राजनीति अर्कै छ। There's a vast difference between politics of the 80s, 90s, 2000, अहिले यो जेनेरेसनको पोलिटिक्स डिफ्रेन्ट छ। र यसमा चाहिँ अब भोटर्सहरू है, जनताहरू कन्सियस र अवेर छ। 2017मा हामीले गुमाएको खालि कुरा गर्छौँ, तर केही यो आन्दोलन 105 दिनमा हामीले यो गुमायो, इकोनोमी कोल्याप्स भयो, टुरिज्म कोल्याप्स भयो, गोर्खा डिसइन्टिग्रेट भयो। तर होइन, मलाई के लाग्छ भने 17को आन्दोलनले केही शिक्षा दिएर गयो, हाम्रो युथहरूलाई फेरि त्यो ऊर्जा दिएर गयो। गोर्खाल्यान्ड भन्ने चिज रहेछ, गोर्खाल्यान्ड भन्ने के हो, आन्दोलन भन्ने के हो, हाम्रो आइडेन्टिटी के हो, हाम्रो अस्तित्व के हो, हाम्रो माग कहाँ लानुपर्ने है, यो होमवर्क चाहिँ गरेर गयो। किनभने एउटा होमवर्क चाहिँ 86मा भएको थियो सुभाष घिसिङले गर्दा, त्यो इम्प्रिन्ट्स जो मान्छेकोमा थियो त्यो बिस्तारै जेनेरेसन अनुसार टाइम अनुसार फेड हुँदै गएको थियो। यो 2017को आन्दोलन त्यो रिजुभिनेट गर्थ्यो, किनभने यो त कुनै फेक आन्दोलन थिएन नि त, कुनै स्पोन्सर्ड आन्दोलन थिएन नि त, sponsored by the status quo, sponsored by the vested आन्दोलन थिएन नि त यो 17को र 86को।
योपालिको।
र यही छ, जेएनएलएफ पार्टीलाई भरोसा गर्ने, विश्वास गर्ने। We will not let down the people of Darjeeling. हामीले will not let down the people of Darjeeling, will not let down Darjeeling. र हामीले हाम्रो जातिको, पार्टीको भन्दा पनि जातिको हितलाई अगाडि राखेर काम गर्ने जेएनएलएफ पार्टी हो।
के लाग्छ निरजजी तपाईँलाई, योपालि तेस्रो मोर्चाले यदि विजेता भयो भने पहाडमा फेरि कमनभन्दा कमन मान्छेले गोर्खाल्यान्डको शब्द लिन सकिन्छ?
हेर्नुहोस्, अब गोर्खाल्यान्डको आवाज कसैले पनि दबाउन सक्दैन, होइन, कसैले पनि दबाउन सक्दैन, चाहे तेस्रो मोर्चा होस्, चाहे वाम मोर्चा होस्, चाहे जोसुकै होस्, आवाज त उठिरहेको छ। यो त डेमोक्रेसीमा त यही त यसको मिठास छ। डेमोक्रेसीमा त यही चिज त अब उयो हो कि the voice of the people is voice of God, vox populi vox Dei भन्छ। The voice of the people will rise again and again, again and again. र तेस्रो मोर्चा आओस् या चौथो मोर्चा आओस् या बीजेपी आओस्, जोसुकै आओस्, गोर्खाल्यान्डको आवाज छ र उठिरहन्छ। तर यो बाटोमा पुग्ने हामीले अरू चिजहरूलाई चाहिँ प्रशस्त गरेर लानुपर्छ, अपनाएर लानुपर्छ। डाइसेक्सनलेस कुद्नु हुँदैन। आँखामा पट्टी बाँधेर कुद्नेहरू कहाँ पुग्छ? कहीँ पनि पुग्दैन नि। भावना र सेन्टिमेन्टमा चेन बाँधेर आकाशमा कुद्नेहरू है, पातालमा कुद्नेहरू कहीँ पनि पुग्दैन। र हामी चाहिँ हाम्रो जातिको हितको लागि, पहाडको हितको लागि मैले पहिला पनि भने, देवराजसँग पनि हात मिलाउनुको लागि रेडी छौँ, यमराजसँग पनि हात मिलाउनु।
यो त उहाँहरूको पार्टीको टेक हो, उहाँहरूको टेक हो, त्यसमा खास विशेष टिका टिप्पणी मलाई गर्नु छैन। They have their right, they are a political party. उनीहरूको पोलिटिकल पार्टीको एउटा कोर कमिटी या सेन्ट्रल कमिटीले जे डिसिसन लियो, उनीहरूको लाइन अफ पोलिसी त्यही होला, पोलिटिकल पोलिसी भनिन्छ इलेक्सनमा। तर म यही नै भन्नु चाहन्छु कि अब नरेन्द्र मोदी उठ्छ या अमित शाह उठ्छ उठ्दैन, अब त्यो त अर्कै कुरो हो, भविष्यको गर्भमा लुकेको कुरो हो। त्यस्तो उयो त छैन होला, BJP party, BJP national executive त त्यति कमजोर त छैन होला कि कुनै चिज एनालाइज नगरी अमित शाहलाई या नरेन्द्र मोदीलाई यस्तो सेन्सिटिभ, पोलिटिकली सेन्सिटिभ एरियाबाट है इलेक्सन कन्टेस्ट गर्नु दिनु, त्यो पनि उनीहरूको प्राइम मिनिस्टर क्यान्डिडेटलाई। म चाहिँ यति नै भन्नु चाहन्छु, यसपालि लोकसभा 19को चुनावमा चाहिँ एबिसिडीले चाहिँ होइन, तर जिएनएलएफ पार्टीले चाहिँ डिसाइड गर्छ कि को चाहिँ कहाँ पुग्छ, को चाहिँ एमपी हुन्छ, को चाहिँ एमपी हुँदैन।
होइन, विनयजीहरू त धेरै कन्फिडेन्ट पनि भइरहेको हुनुहुन्छ अहिले है।
हेर्नुहोस्, त्यो कन्फिडेन्स पोलिटिक्समा सबै हुन्छ। कुनै पनि पोलिटिकल पार्टी हेर्नुहोस्, सानो सानो पोलिटिकल दलहरूको त कस्तो कन्फिडेन्स देखाउँछ होइन। पोलिटिकल पार्टीमा कन्फिडेन्स हुनुपर्छ, तर ब्यालेट है, ब्यालेट जब खोलिन्छ, ब्यालेट बनिन्छ, यो ब्यालेटको खेलमा मैले भने नि योपालि चाहिँ जिएनएलएफ पार्टीले एउटा निर्णय गरेको हुन्छ, निर्णायक मत, डिसाइडिङ फ्याक्टर, एउटा पोलिटिकल फ्याक्टर चाहिँ जिएनएलएफ पार्टी हुन्छ। या योपालि एउटा ल्याम्प पोस्टलाई पो हामीले जिताएर पठाउनु कि या कसैलाई पो जिताएर पठाउनु, त्यो चाहिँ निर्णय चाहिँ जिएनएलएफ पार्टी गर्छ।
भन्नुको मतलब चाहिँ it's the number of votes that counts भन्नु मतलब त्यस्तो।
It's the mandate, it's the mandate. मान्छेले के सोचिरहेको छ आज, मान्छेले बीजेपीलाई जिताउनु या टिएमसीलाई जिताउनु, त्यो सब सोचेको छैन।
अब यही सन्दर्भमा निरजजी सुन्नुमा आइरहेको थियो कि हिजो मात्र अनित थापाजीले पनि आफ्नो स्टेटमेन्ट दिनुभएको रहेछ है।
अब तपाईँले विशेष गरी चाहिँ मलाई मेरो पार्टीको मूलभूत कार्यक्रमहरू के छ त्यो सोध्नु।
होइन, तपाईँको पार्टीको त सोधिन्छ नि, तर कतिवटा हाम्रो पनि क्वेसन्सहरू छ
विनयजीले यो भन्यो, अनितजीले यो भन्यो, त उहाँहरूलाई सोधेको राम्रो।
होइन। अब उत्तर दिनु तपाईँको काम हो, यदि उत्तर दिनु हुँदैन भने हामी नेक्स्ट क्वेसनतिर जाउँला। तर पनि अझै एकपल्ट तपाईँलाई अनित थापाजीले पनि भन्नुभएको रहेछ कि गोर्खाको सपना भारतको प्रधानमन्त्रीजीले बिर्सिनु भयो, यो विषयलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अनितजीले के भन्नुभएको छ अरे?
भारतको अब प्राइम मिनिस्टरजीले है गोर्खाको सपनालाई भुल्नु भएको रहेछ भनेर एउटा प्रेस मिडियामा पढ्नु पनि पाइयो, यो विषयलाई तपाईँले कसरी लिनुहुन्छ?
उहाँले पहिला त गोर्खा भएर उहाँले आफ्नो सपना भुलेको छ कि छैन, तपाईँले उहाँलाई के प्रश्न तेर्साउने, त्यो पछि यसको प्रश्नको उत्तर म दिन्छु। अनित थापा एउटा गोर्खा नेता भएर उसले आफ्नो सपना चाहिँ भुलेको छ कि छैन, त्यो चाहिँ उहाँलाई तेर्साएर आउनुहोस्, त्यो पछि म त्यसको जवाब दिन्छु।
निरजजी, अर्को प्रश्नतिर लागौँ है। अब अलिकति प्रब्लम त भएको छैन होइन हाम्रो क्वेसन्सहरूले गर्दा?
हेर्नुहोस्, तपाईँ जस्तो ऱ्यापिड फायर राउन्डमा मलाई 10जना पत्रकारले सोद्धा पनि म I can confidently answer you.
विनयजीले हिजो मात्र भन्नुभएको रहेछ कि एउटा इन्टरभ्यूमा अबको जुन चाहिँ आन्दोलन हुन्छ है, यो चाहिँ इन्टेलेक्चुअल आन्दोलन है र बौद्धिक आन्दोलन, यो बौद्धिक आन्दोलनलाई चाहिँ उहाँहरूले चाहिँ अगाडि लिएर जानु चाहनु पनि हुन्छ।
बौद्धिक
यो विषयलाई तपाईँले कसरी लिनुहुन्छ?
अब छैटौँ अनुसूचीको पनि बौद्धिक आन्दोलन थियो।
हजुर,
छैटौँ अनुसूची जब हस्ताक्षर भयो, सुभाष घिसिङले एउटा बौद्धिक आन्दोलन गर्नुभएको थियो। यतिको बौद्धिक आन्दोलन सायद भारत राष्ट्रमा कुनै नेता कुनै दलले गरेको छैन। दार्जिलिङको जुन प्रकारको एउटा हिस्ट्री छ यो भूभागको, यो जातिको, त्यो सब हेरेर एउटा मुसा पनि नमारी है, एउटा एकदम पिसफुल वेमा है, कसैले पनि चाल नपाई, दुःख नपाई र छैटौँ अनुसूची जस्तो एउटा चिज फते भएर ल्याएको थियो। त्यो विरोध गर्नेहरूले आज बौद्धिकताको कुरा गर्छ, बौद्धिक आन्दोलनको कुरा गर्छ। कस्तो बौद्धिक आन्दोलन? हेर्नुहोस्, आन्दोलनको कुनै पृष्ठभूमि बौद्धिक आन्दोलन, हिंसात्मक आन्दोलन त्यो भनेर हुँदैन, त्यसरी राजनीति हुँदैन। अब बौद्धिक भनेको के हो? बौद्धिक आन्दोलन भनेको के हो? परिभाषित गर्नु पर्यो नि, it has to be defined.
होइन, त्यो आन्दोलनमा त अब तपाईँहरू पनि थियो है।
हामी थियौँ जनआन्दोलनमा, हामी थियौँ।
अब अब तपाईँलाई के लाग्छ कि गोर्खाको आन्दोलनमा यो आन्दोलन असफल हुनुमा के चाहिँ कारण थियो कि नेताको कारण होइन, नेताले यस्तो होइन निरजजी?
हेर्नुहोस्, कति यो अहिले I believe हुनु त इरेलेभेन्ट म भन्दिनँ, इरेलेभेन्ट क्वेसन होइन, तर यो रेलेभेन्ट थियो 2017-18मा जब जनआन्दोलन डिरेल भएर गयो। त्यति बेला बारम्बार बारम्बार countless times I have spoken to the national media, to the regional media, तपाईँहरूसँग पनि मैले यसको स्पष्ट कुरा बताइरहेको छु, जनतालाई पनि थाहा छ है।
अब उहाँले पनि हिजो नै भन्नुभयो कि अब है यसमा हाम्रो रोड म्याप पनि राम्रो थिएन।
यसको यो इन्टरभ्यू तपाईँले जीएनएलएफ पार्टीको प्रवक्तालाई लिनुभएको कि केसको विषयमा?
आउँछौँ हामी अगाडि।
अब तपाईँले अनित थापा र विनय तामाङको चिजहरू चाहिँ उहाँहरूलाई सोध्नुहोस् है। उहाँहरूले होइन, प्रतिक्रिया त मैले दिएँ।
होइन, तपाईँको प्रतिक्रिया सोधेको नि निरजजी, तपाईँलाई के लाग्छ? हजुर,
बौद्धिक आन्दोलनको, उहाँहरूको बौद्धिक आन्दोलन कस्तो बौद्धिक आन्दोलन त्यो त बताउनु पर्यो नि। बौद्धिक आन्दोलन भनेको के हो, कसो हो, त्यो बौद्धिक आन्दोलन भनेर त म पनि भन्नु सजिलो छ नि त। बौद्धिक आन्दोलन
अब अहिले आएर यहाँनिर विनयजीले भन्नुहुँदैछ कि हाम्रो रोड म्याप ठिक थिएन, दिशाहीन एउटा मुभमेन्ट चलाएको थियौँ।
उहाँ 86को आन्दोलनमा पनि थियो, उहाँ 2007को आन्दोलनमा पनि हो, उहाँ 2013को आन्दोलनमा पनि थियो र 2017को आन्दोलनमा पनि थियो। उहाँ त्यति बेला 2086मा होला, उहाँ सानो थियो होला, बुद्धि थिएन होला, तर 2007को आन्दोलनमा उहाँ मेच्योर मान्छे हो है, रेस्पोन्सिबिलिटीको साथ उहाँले आन्दोलन गरेको हो। 2013मा पनि रेस्पोन्सिबिलिटीको साथ आन्दोलन गर्दा जेल पनि बस्नु भएको हो। 17मा त उहाँ त झन् परिपक्व र मेच्योर भइसकेको थिएछ, हामीलाई थाहा भएन। उहाँले त्यो सबै आन्दोलन गरेको। अहिले आएर हाम्रो उयो थिएन, यो थिएन, उसलाई त क्याप्टन भन्थ्यो गोर्खा जनमुक्ति मोर्चाको, त अहिले पनि क्याप्टन के के भन्छ, सबै अर्केस्ट्रेट गर्ने उहाँ नै थियो। किनभने जीएमसीसीमा विनय तामाङको, विमल गुरुङको अनुपस्थितिमा उहाँले नै सबै यो जीएमसीसीको, अब तपाईँले अहिले यो जति पनि मिनट्सहरू हेर्नुभयो भने त्यहाँनिर लिड रोल प्रोट्यागनिस्ट भन्छ विमल गुरुङ, विमल गुरुङ होइन विनय तामाङ थियो। र अब आन्दोलनलाई दिशानिर्देश दिने, यो स्थितिमा पुर्याउने चाहिँ निर्णायक भूमिका, निर्णय चाहिँ विनय तामाङजीको नै छ।
अब निरजजी यस्तो छ है, हिजो मात्र विमल गुरुङजीको पनि प्रेस रिलिज आइहाल्यो है बलिदान दिवसको विषयलाई लिएर। उहाँले यस्तो पनि भन्नुहुँदैछ कि शहीदको सपना पुरा गर्छौँ भनेर। अब प्रश्न चाहिँ के छ भने विमलजीलाई यदि शहीदको सपना पुरा गर्नुहुन्छ भने उहाँ जङ्गलबाट चाहिँ कसरी शहीदको सपना पुरा गर्न सक्नुहुन्छ?
अब उहाँलाई सोध्नुहोस्, हेर्नुहोस्,
होइन, किनभने अब तपाईँलाई त धेरै कुरा याद छ है, तपाईँ एउटा लयर पनि हुनुहुन्छ, अब के कस्तो होला अब हुन्छ नि।
लयर त हो तर अन्तर्यामी त होइन कि उहाँको दिमागभित्र पसेर यहाँ विदुर जस्तो आँखा चिम गरेर उहाँले त्यहाँ के सोच्दैछ म त त्यो अब भन्नु सक्दिनँ। तर एउटा मान्छेको सोच है, एउटा फिजिकल प्रेजेन्स एउटा सोचमा अन्तर छ। नेल्सन मण्डेलाले 27 वर्ष जेलमा बसेर उहाँले साउथ अफ्रिकालाई अन्तमा लिबरेट गरे, डेमोक्रेसीमा ल्याए, सोभरेन साउथ अफ्रिका भयो। आङ सान सुकी बर्माको नोबेल लरिएटले पनि बर्मामा जसरी अब maximum period of her youth of a time उहाँले पनि जेलमा बिताउनु भएको छ। यस्तो प्रशस्त इक्जाम्पलहरू छ विदेशमा, इभन स्वदेशमा पनि। स्वयं his holiness Dalai Lama टिबेटबाट आउनुभयो इन्डियामा, इन्डियामा एक्जाइलमा बस्नुभयो, तर भए पनि अटोनोमीको कुरा गर्दैछ, सोभरेन टिबेटको कुरा गर्दैछ। त्यस्तो प्रशस्त इक्जाम्पलहरू छ। अब विमल गुरुङज्यू जङ्गलमा बसेर कसरी आन्दोलन गर्ने, कसरी त्यो गर्ने, त्यो त अब समयकाल परिस्थितिले बताउँछ।
अब राजनीतिमा निरजजी तपाईँहरूको पार्टी र विमलजीको पार्टीहरू मिलेर यो कुनै भोट लड्ने यस्तो केही छ तपाईँहरूको?
अहिलेसम्म त्यस्तो हाम्रो केही पनि छैन, अहिलेसम्म केही पनि छैन। उहाँको आफ्नो राजनीतिक, हाम्रो मुद्दामा, हाम्रो मुद्दा छ छैटौँ अनुसूचीको मुद्दा। अब उहाँहरू या कुनै पनि अन्य पार्टीहरूले हामीलाई अब समर्थन गरे भन्ने, समर्थन गरेमा अब त्यो आफ्नो आफ्नो समयकाल परिस्थितिले बताउँछ के कसो हुन्छ।